नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले एकदम सजिलो तरिकाले छिट्टो मिठो घिरौँलाको तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी पकाएको घिरौँलाको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। अब सुरुमा चाहिँ हामीलाई घिरौँला चाहिन्छ। मैले चाहिँ घिरौँला लिएको छु आधी केजी। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब घिरौँला चाहिँ हामीले छान्दाखेरि कलिलो कलिलो छान्नुपर्छ। छिप्पेको घिरौँला चाहिँ तास्नको लागि नि गाह्रो हुन्छ। यसरी छुरीले तासिँदैन। यसरी छुरीले तास्दाखेरि चाहिँ राम्रो पनि हुन्छ। अनि त्यो छिप्पेको चाहिँ हामीले अब आलु तास्नेले तास्नुपर्छ। सबै सेतो हरियो जान्छ, सेतो भाग देखिन्छ। यसरी मलाई चाहिँ यस्तो तासेकै मनपर्छ, यसरी छुरीले तासेकै मनपर्छ। ल हेर्नुहोस् न, मैले तासिवरी पखाली पनि सकेँ। अब चाहिँ काट्नुपर्छ। म चाहिँ यसरी छड्के छड्के पारेर काट्छु। अब काट्ने पनि आफ्नो आफ्नो तरिका हुन्छ, कसैले लामो काट्नुहुन्छ, कसैले गोलो। म चाहिँ यसरी काट्छु, यसरी काटेको मनपर्छ। ल मैले सबै काटेर नि सकेँ अब घिरौँला। अब चाहिँ ग्यास बालेर प्यान बसाइसकेको छु। अब चाहिँ तेल लगाउनुपर्छ। मैले 2 चम्चा जति तोरीको तेल लगाएको छु। जुनै तेलमा पकाउँदा पनि हुन्छ। जिरा दाना, जिरा रातो रातो भएपछि प्याज, एउटा प्याज लगाएको छु मैले। मसिनो आलु यो चाहिँ मैले बोक्रा नतासिकन राखेको छु। एउटा आलुको चाटा काटेर एकदम मिठो हुन्छ यसरी राखेको आलु। बेसार थोरै, नुन पनि थोरै, आलुको भाग मात्रै। यो मसिनो आलु चाहिँ बोक्रासँगै नै मिठो हुन्छ। मलाई चाहिँ यसरी मिठो लाग्छ। मजाले हामीले चाहिँ नुन राखेर नि चलाउनुपर्छ। एकछिन फ्राई गर्नुपर्छ आलुलाई। अदुवा र लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाँको धुलो 1 चम्चा, कश्मिरी धुलो खोर्सानी आधी चम्चा। अब हजुरहरू पिरो खानुहुन्छ भने चाहिँ अरू खोर्सानी पनि राख्दा हुन्छ। मजाले अब मसलालाई फ्राई गर्नुपर्छ, ग्यासलाई मिडियम पारेर। अब चाहिँ घिरौँला राख्नुपर्छ, अघि काटेको घिरौँला। घिरौँला राखेर मजाले चलाउँदै एकछिन फ्राई गर्नुपर्छ। छिप्पेको घिरौँलामा चाहिँ बेसी पानी आउँछ, कलिलोमा चाहिँ त्यति पानी आउँदैन। अब नुन स्वाद अनुसार, अघि आलुमा पनि लगाएको छु नुन चाहिँ, अलि विचार गरेर लाउनुपर्छ नुन चाहिँ। मजाले चलाउनुपर्छ। अब छोपेर हामीले पकाउनुपर्छ फेरि। मजाले चलाउनुपर्छ फेरि। अब टमाटर राख्नुपर्छ। मैले 2टा टमाटर राखेको। अब टमाटर राखेर नि छोप्नुपर्छ। टमाटर मजाले पाक्नु दिनुपर्छ। ल हेर्नुहोस् त, पाकेको छ। मजाले कुच्याउँदैछु मैले। यो कलिलो घिरौँलामा धेरै पानी आएको छैन, एकदम चाँडो पाक्छ घिरौँलाको तरकारी चाहिँ, टाइम पनि धेर लाग्दैन। कुकरमा पकाइरहनु पर्दैन, कराईमै पाक्छ। मजाले चलाउँदै पकाउनुपर्छ। फेरि छोपेर पकाएँ मैले 1-2 मिनट। अब चाहिँ पानी लगाउँदैछु मैले, थोरै पानी, 1 कप जति लगाएको छु। सुक्खाभन्दा यो चाहिँ ग्रेभी ग्रेभी मिठो हुन्छ घिरौँलाको तरकारी चाहिँ। ल हेर्नुहोस् त, आलु पाकिसकेको छ। अब घिरौँला त छिट्टो पाकिहाल्छ।
मजाले उम्लिसकेको छ। अब घिउ म एक चम्चा राख्दैछु। घिरौँलाको तरकारीमा चाहिँ घिउ राख्दा असाध्यै मिठो हुन्छ। मजाले चलाउनुपर्छ घिउ लाएर पनि। अब छोपेर फेरि 1-2 मिनट पकाउनुपर्छ। कस्तो मजाले उम्लिसकेको छ। मसिनो काटेको धनियाँ पत्ता फेरि मजाले चलाउनुपर्छ धनियाँ राखेर नि। यसरी पकाएको घिरौँला तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि यसरी पकाएर खानु होला, अवश्य मनपर्नेछ। खाना रोटी जेसँग नि मिठो हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।